तपाईँ अगाडि बस्नु पर्दैन यार।
अनि यहाँ कहाँ कहाँ आइपुग्यो हामी?
हामी अहिले फेरि साझा बाटो
तपाईँ
होइन, त्यहाँ माथि
देखिको होइन। अनि
कुसुन्ती ठाउँ ए के अरे कुसुन्ती होइन यो चाहिँ नखु।
केटा
हजुर सर।
तपाईँले बस पार्क कहाँ देखाएको? काठमाडौँमा आएपछि bus park, main bus park कहाँ देखाएको? बालाजु नै हो,
मैले त गराजु र त्यही रत्नपार्क टली बस चाहिँ बानेश्वरमा।
रत्न पार्क होइन? सुन्धारमा त्यहाँनिर बसेको थियो नि, सुन्धारमा त धरारा मुनि
हजुर बस पार्क।
बस पार्क थियो नि त्यति बेला पनि, त थाहा
हजुर
के होला
छैन होला तपाईँलाई।
अलि थाहा भएन हजुर त्यो चाहिँ।
हो।
सुन्धारामा चाहिँ अलिक
अनि त्यो अब बाउ चाहिँ अब गाउँघरबाट आउने छोरा भेट्न, छोरा पढ्न बसेको यहाँ, त्यो खिचा बसी बस्दो रहेछ हेर्नु।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ अनि कसरी आउँछ बाबु भन्नु। अनि त्यसपछि त्यहाँ चाहिँ के अरे आउनु, अनि एउटा ट्याक्सीलाई खिचा पोखरी लिएर जानु भन्नु। अनि त्यसपछि त्यो धराराको यसो उतापट्टि छ एउटा धरारा यसो नागेर आउँछ, अनि खिचा भएर आइहाल्छ है, धेरै पैसा पनि पर्दैन भन्नु। अनि त्यो हुन्छ त भन्यो बाउ त त्यहाँ ओर्लेपछि चाहिँ खिचा पोखरीमा लग्दैन भने
दिउँसोमा थाहा रहन्छ।
फुक्ता फुक्ता गर, हप्केर गर, के गर्दा नि
भुक्ता अनि त्यसमा सबै के सुन्नु भने तौलीले त्यो चिम्ला हान्दैछ अरे कि चिम हानेर सुतेको हुन्छ।
छोपेर
फेरि उसले नै भनेको रियल कहानी, उसले त्यस्तो हुन्छ नजान्दाखेरि प्रविधिसँग भन्छ कि उसले एकचोटि भाषण गर्दाखेरि नि त्यस्तो हुन्छ।
भोट्यो
कहीँ पनि निप्दैन, के गर्ने भयो भयो तौली टाढाले भेटाउँछ अरे सेपले भेटाइदिन्छ।
त्यो।
त्यहाँको बेचेर पोखरामा किन्नु पऱ्यो कि सर, पोखरामा किन्नु पऱ्यो कि सर?
ए
काठमाडौँमा त सरको अब ठाउँ ठाउँमा भइहाल्यो होइन।
बेचेर किन्नु पर्छ नि त्यतिखेर होइन।
हो, अब त्यहाँ पाखाको
पोखरामा एउटा घर किन्नलाई सरले किन बेच्नु पऱ्यो त? त्यो त
त्यो पाखाको बेचेर केही फरक परेन नि।
त्यो स्याङ्जा त कति भन्छ हो अहिले तिम्रो गाउँतिर?
भित्र त अलि भित्र त्यो माता तीर्थ छिर्ने ठाउँ
पिच भएको छ चाहिँ सोध्ने हो कि के अनि?
यो यतातिर
तीर्थ होइन, अब थानकोट अब त्यही अघि गोदाम आउँछ, गोदामबाट खाडा लगाइसकेपछि
चन्द्रगिरी
अब पिता तीर्थ हो।
अब त्यहाँ त ओह्रालो ओर्ने साथै चितलाङ आइहाल्यो नि।
त्यो उकालो सकिने बित्तिकै
ओह्रालो अलिकति ओर्यो भने चितलाङ आइहाल्यो।
आइयो।
त्यो कहाँ जाने बाटो हो? कहाँ जान्छ बस? पाँच पोखरी छ
फेरि अघि त बाटो खाना यहाँ त फेरि त राम्रो रहेछ बाटो।
हो माथिसम्म फिलिले पिच्छ।
यो त ऊ चन्द्रगिरी केवल ज्ञान जाने बाटो
पिच छैन र माथि, त्योभन्दा माथि छैन र,
छ होला।
माथि त्यहाँ माथि बनाइसक्यो होला अहिले त।
त्योभन्दा माथि पिच छैन भने त मेरो गाडी त जाँदैन है सर। फेरि अब बर्बाद होला कि के हो भनेर टेन्सन हुन्छ कि के त।
होइन तपाईँको पिच होइन, पिच नभए बाटो पेलेको हुन्छ नि त,
हजुर फेरि भाङ भाङ हुनु 6 घन्टा त।
त्यस्तो घान्डागुन्डु होइन कि तपाईँले घान्डागुन्डु त।
हजुर 2-3 हजार कमाइले 8-10तिर।
माथितिर तलतिर भन्नु तपाईँले
हेलो
हजुर
हामी पनि माथितिर तल
के रहेछ दाजु?
गद्दारी हुँदो रहेछ।
ए गङ्गालालमा त्यहाँ जानु।
सिधै हो नि होइन।
आइहाल्छ।
ए
कम्पनी कार्यालयमा हुन्थ्यो वकिलहरूले गएर त्यहाँ फार्म चिज फार्ममा गएर चाहिँ तिनीहरूले अनि यसो रहेछ नि बाटो है।
हजुर, होइन कहीँ पिच छ कहीँ आउँदैछ,
अर्को ल्याउनु बिर्सेछु क्या। यसमा खिच्ने अर्को अर्को गिम्बल चाहिँ ल्याउन बिर्सेछु विराटलाई।
त्यो देखिँदैन, त्यो हेर्नु पऱ्यो नि बाटो है।
त्यसले हिँड्छ हजुर, बर्बाद हुन्छ कि के हो, गाडीले मार खायो भने त हजुर।
बाटो क्लियरै।
त्यस्तो गाह्रोहरू छैन अहिले लोकल मात्र भयो, त्यस्तो खाटोहरू छैन।
अर्को चाहिने रहेछ।
चन्द्रगिरी हिल्स कति हाइटमा?
जाँदैन कि जाँदैन कि ल्याउनु।
चन्द्रगिरी केबल कार पनि यहाँ।
मैले त्यो कुमारीको कालो गाडी देखेँ, झलको आइहालेछ।
मन्त्रालयमा।
मन्त्रालय ल्यायो ल।
नमस्ते चितलामा भनेर ल्याएन।
के भन्यो होला नि विपन?
हजुर निको नेर भने नि मैले त्यहीँनिर।
फेरि हिँड्नेमा परियो नि। बाटो त पुरै। फेरि गाडी भेटियो। हेट, अब चाहिँ गाडी फस्दैन होला हौ। भिडियो खिचौँ भनेको त के
1342 किलोमिटर
आइपुग्न आँट्यो होइन, 1.4 किलोमिटर भन्थ्यो होइन। अब
1.2 भइसक्यो।
गयो भने झन् नजिक बस्छ चलाउँछ। मलाई त बाटो हेर्दै चल।
अब यतिखेर आएर त पिच पनि आयो नि है, आइपुग्ने बेला त मर्ने बेला हरियो काँक्रो हो नि
हो, उताबाट गयो भने नौबिसीबाट चाहिँ बिचो बिच बाहिरको बाटो छ।
त्यहाँबाट बिच होला।
बाहिरको बाटोमा त रोड हुँदै त्यहाँ चलायो
हजुर,
त्यसलाई।
अब आइसक्यो।
पहेँलो जस्तो भन्नुभएको थियो।
अब बोर्ड आएपछि अलि अगाडि भन्ने हुन्थ्यो।
प्रोजेक्ट।
लामको गाडी ठोकिएर के हुन्छ होइन?
कति तिमीले?
1100। ल हामी आइपुग्यो।
कहाँ त्यत्रो हुन्छ दाइ?
के किन गफ गरेको त्यसो भनेको त्यो चित्लाङको महत्त्व त्यसमा छ कि।
यो चाहिँ तिब्बत र उसको पहिलेको व्यापारिक बाटो। त्यो त ढुङ्गा छापेर बाटो त ठुलो बाटो,
त्यस बेला बाटो ठुलै बाटो हो नि।
ठुलो बाटो नि यो त।
किन गफ त्यसमा?
काठमाडौँमा चन्द्र शमशेरले गाडी बोकाएर लगेको बाटो होइन त यो, तिब्बततिरको नाकाको बाटो। त हामी अब होमस्टे चाहिँ कुन हो?
मान्छे त्यही छ दाइ कि गयो त्यो?
के भयो? भोलि छिटो
तपाईँको चाहिँ
भन्छन्। अब सत्कार गरिदिएको खाए खाएन भन्ने कुरो नि मैले लिएको हो कुरो, खाएको होइन भन्ने।
अस्ति।
केटाकेटीको यसरी रमाउँछन् थाहा छ नि।
केटाकेटी यसरी रमाउँछ नि। त्यही भएर पर्दैन भने यहाँबाट जाऊ, यहाँबाट।
हत्तेरिका बाटो हराएर अर्को बाटो हिँडेर तनाव भयो नि। बल्ल सही बाटोतिर आइयो जस्तो छ। 2 घन्टा घुमियो।
बाख्राको चिज नखाइकन लाग्यो हौ।
बाख्रा चिज खाइएन तर पनि 4000 रुपियाँ किलो अरे। अन्त 100 ग्राम किन्नकोलाई पनि हाम्रो त बजेटको अभाव भयो नि त।
यसरी किन कति पर्छ
400 पऱ्यो नि त।
अनि त्यो मैले कुखुरामा।
भइसक्यो।
यो मैले छेल्ने रहेछ त।
होटलहरू घुम्न गएर चाहिँ हामी चाहिँ पहिला फर्स्ट हो। कति बाहिर पुगेर आउँछ।
घाट्न पुग्यो
उता नसर्ती बारी त उता देखियो होइन।
त्यो रुखै रुख।
गड्डा त उतासम्म पुग्यो नि,
हेऱ्यो हेऱ्यो।
ए
के छ साथीहरू?
पुग्यो।
सात धारा।
मासु मात्रै पोलेर खाने हो कि के छ?
अर्को छ त्यहाँभित्र। भित्र छ। यो पहिला पाकोस् न।
नि वो पालु अचार काटो
किचनतिर जाँदैछु, खाजा निला खाना लिन आफै जानुपर्ने। के छ खाजा ल्यायो खै?
गजब, एकदम अर्ग्यानिक ब्रेकफास्ट, फापरको रोटी, फापरको रोटी, मकैको हलुवा, अनि यो झोल तरकारी, मकैको हलुवा, अन्डा, यस्तो अर्ग्यानिक त।
के रहेछ त्यो? अनि अर्को के रहेछ? ए ओके। मकैको हलुवा कि मकैको ढिँडो? ए ओके।
यो पनि तरिका त खाने यार।
राखिदिउँ तपाईँलाई।
हजुर।
यो पनि भिडियो जान्छ तपाईँको।
आहा, बिहान त घाम पनि निकै ढिलो निस्क्यो यार, निस्किनु पनि आज बल्ल यतिखेर उठ्यो।
कपाल मिलाएर आएछ अरे।
रमाइलो। यहाँ गुर्जु धारा होइन त? यहाँ गुर्जु धारामा त धारा त उता पाइप त माथितिर लगाएको थियो नि त नानीहरूले।
किरायो के भन्छ, राम्रो किरायो के भन्छ होइन?
त अर्को बाटोबाट पनि हेऱ्यो माथि, यो मार्फु जाने बाटोतिरबाट। हिजो चाहिँ बजार बजारै हिँडेको थियौँ, आज चाहिँ मार्फु जाने बाटोबाट हेऱ्यो। यहाँ बस जाने रहेछ। यो बाटोबाट जाँदा नस्पति बगान पुगिन्छ भन्ने कुरो भयो नि त, त्यो माथि जाने बाटोमा।
पुग्छु तर धेरै पर भन्ने कुरो हो।
हिजो त त्यहाँबाट देखिरहेको थियो त, अनि कति पर हो?
हामी राम्रै गएको थियो नि त हिजो। हामी राम्रै पेसमा गइरहेको थियो हिजो।
तल भनिन् के अरे त्यो भनेपछि अलिक।
खाना भ्याइयो?
यतिको त।
खाना पनि यहाँ बफेट सिस्टमै रहेछ राम्रै होइन, धेरै थोक रहेछ आइटम पनि। सागको तरकारी, कर्पलको अचार, सिमी, आलु, यो मसरुम, सलाद, यो दाल, मासु।
72-73 सालमा त्यो चन्द्रगिरी डाँडाबाट हिँडेर आएको थिएँ, हिँडेर आएको थिएँ।
हजुर। यात्रा
बाटो कहाँ त कुन
चन्द्रगिरीबाट त्यही बाटो त हो नि।
यो बाटो?
अँ, उयो देखिरहेको छ नि यो टावरहरू, त्यही हो। यताबाट उकालो कम पर्छ, उताबाट उकालो बढी पर्छ। अलि हान्नु पऱ्यो।
होइन, त्यो चन्द्रगिरीबाट उसको केबल कारसम्म आएर त्यहाँबाट हिँडेर आएको
ल
ए केबल कारबाट त होइन, चन्द्रगिरी पुग्नै फेरि लाग्छ नि त्यहाँबाट 0.75 घन्टा जस्तो लाग्छ।
होइन, त्यहाँबाट यताबाट झरेको थियो हामी साथीबाट।
ए त्यति झर्नु भयो? ए भनेपछि तपाईँहरूले त्यो गुफा भेट्नुपर्ने, त्यहाँ गुफा छ नि।
बाटै थिएन, बाटै थिएन, त्यो के अरे घाँसै घाँस त्यसैबाट झरेको हामी।
ए बाटो, ए अँ यो भने बाटो बनाउँदै यात्रा।
अनि त्यहाँनिर गएर एउटा त्यो
यति गरेर आज हामी निस्क्यौँ होइन त 1:45 बजे यहाँबाट।
बेलुका। अनि पैसा कति कति फेरि दिनुपर्छ पर्छ।
हामी बस पर्ख्यो होइन त यहाँबाट।
यस।
शनिबार त रमाइलो हुँदो रहेछ त, पिकनिकहरू पनि हुने रहेछ, सबैहरू हुने रहेछ।
सही।
Construction of guest house for Madan Bhandari University of Science and Technology, Chitwan. ठाउँ छैन क्या हो, कसरी पो जाने हो?